राजा महेन्द्रले 2023 सालमा गाउँ फर्के अभियान ल्याएर होइन विदेशमा मुङलान गएका मान्छेहरू, त्यतिखेर मुङलान भन्थे भारत जानलाई, अनि राजा महेन्द्रले ल्याएर 23 सालमा तल 2 बिघा 3 बिघा जग्गा दिएर केपी ओलीलाई पनि जग्गा दिएर राखेको हो नि, राजा महेन्द्रले दिएर राखेको हो नि 23 सालमा। मुङलान गएका मान्छे, पहाडका मान्छे तराईमा सिमानामा झारेर सीमाको पनि सुरक्षा हुन्छ। अनि एउटा बयरको रुख, एउटा आँपको रुख, एउटा भुइँ कटहरको रुख, एउटा कटहरको रुख सबै दिएर राखेको थियो त। एकल गोरु, एउटा गाई, एक एकवटा घर बनाउने पैसा दिएर गरेको थियो त गाउँ फर्के अभियान गर्यो। राजा महेन्द्रले मुङलानमा गएका मान्छेलाई गाउँ फर्के अभियानमा ल्याए 2023 सालमा। हाम्रा नेताले टाई र सुट लगाएर यहाँका युवा जति जम्मै लखेटे। फरक त्यो भयो 21औँ शताब्दीमा आएर आफ्नो देश रुँदै छोड्छ। यो देशमा पुटिनको जन्म हुनुपर्छ, यो देशमा लिक्वानको जन्म हुनुपर्छ, यो देशमा जङ्गबहादुर जस्तो मान्छेको जन्म हुनुपर्छ। यो देशमा म आउँ त किन पत्रिका चाहियो तपाईँलाई? काम चाहियो कि पत्रिका चाहियो? यही पत्रिका हो, कसैलाई बोल्न नदिकन लेखेको लेखै लेखेको लेखै गरेर चाहिँ नि उ गर्ने। कैलाश सिरोयामा चिन्दिनँ, काठ त्यो कुर्सी दोकान गरेर बस्थेँ। आज कैलाश सिरोयासँग सम्पत्ति कति आयो? कैलाश सिरोयाका घरमा चढ्ने गाडी कतिका छन्? कैलाश सिरोया के हुन्? कैलाश सिरोया विनोद चौधरी के हो? विनोद चौधरी 2046 सालमा के थियो विनोद चौधरीको थाहा छ? अरुण इम्पोरियम भन्ने एउटा कपडा दोकान थियो। 30 वर्षमा मान्छे त्यत्रो धनी हुन्छ? के छ नेपालमा त्यत्रो धनी हुने? रवि लामिछाने पनि त्यसैको प्रतिशोध हो नि। प्रचण्ड, केपी ओली, माधव कुमार नेपाल, शेरबहादुर देउपा, नेपाली काङ्ग्रेस टोटलले काम गर्न सकेन र टोटलले सिद्ध्यायो भनेर अब यो चाहिँ राम्रो गतिलो भनेर चाहिँ नि पार्टी हो भनेर रासपालाई विश्वास गरेको। त्यसमा पनि रवि लामिछानेलाई। रवि लामिछानेको एउटा कुरा के हो भन्दाखेरि होला ऋण सहकारीबाट लिएको हो, मैले यो गरेको हो, मेरो यो गर्दाखेरि मैले ऋण लिएको हो, म तिर्छु होइन, मैले पासपोर्ट पनि दुईवटा लिएको हो, म अमेरिका गएर बस्नु पर्यो, वातावरण थिएन होइन भन्न त पाइन्छ नि त। रत्नाकर भन्ने डाका नि बाटोमा बसेर मान्छे लुट्थ्यो क्या, तर वाल्मीकि बन्यो क्या रामायण लेखेर। मैले भन्नु खोजेको म फटा अरे, तर म ढाँट्दिनँ, मेरो सर्टिफिकेटै छैन। मलाई हिजो सोध्दै थिएँ। अब मैले एउटा कुरो अहिले पिएचडी गरेको सर्टिफिकेट ल्याउँदा हुन्छ नि, डक्टरेट लेख्दा हुन्छ नि, दुर्गा प्रसाई हुन्छ कि हुँदैन?
हुन्छ।
पैसा खर्च गरेर पनि म तलदेखि माथिसम्म मिलाएर ल्याउन सक्थेँ होला नि त भारतमै। ल भारतको पटना युनिभर्सिटीबाट ल्याइदिन्छु, दिल्ली बिएचयुबाट ल्याइदिन्छु, राजनीतिक शास्त्रमा पिएचडी गरेको भनेर। म किन त्यो झमेलामा फस्ने? मलाई एकजनाले सोधे, दुर्गा कैलाश सिरोया पत्रकार हो भने, दुर्गा प्रसाई पनि त डक्टर हो भने, म होइन बाबा डक्टर भने। ऊ त फलानु लेख्नु फलानु नलेख्नु भनेर एडिट गर्दा रहेछन् नि त। मैले त डक्टरलाई, मेरो डक्टरलाई, मेरो हस्पिटल हो, मैले हस्पिटलमा लगानी गरेको छु, बनाएको छु, तर यसको मतलब न्युरो सर्जरी गर्दाखेरि यसरी गरेर यताबाट काट भनेर मैले भन्ने होइन नि त, त्यो डक्टरले गर्ने कुरो हो नि त, हो कि होइन? हो, यही भएर बिग्रेको यिनीहरू। तपाईँलाई म भनौँ, यो युट्युब तपाईँहरू आउनुभएको थिएन भनेदेखि नि यो तपाईँहरूको उसले चेतनामा धेरै ठुलो वृद्धि आयो। र आज हिजो कैलाश सिरोयालाई केही भन्नु हुँदैन थियो नि, उज्यालो हुँदा मान्छे हुँदैन थियो, तर अब चाहिँ कैलाश सिरोया हुँदैन क्या। तपाईँहरूको यो सानो क्यामेराले नि ठुलो स्टुडियोलाई खाइदियो क्या। तपाईँले त्यहाँ समाचार भन्ने मान्छे कस्ता थिए हेर्नु भएन? हेर्नु भएको छैन अहिले पनि पत्रकार हेर्नु भएको छैन ठुलो मिडियामा काम गर्ने? तपाईँले तिनलाई पत्रकार भन्नुहुन्छ ठुलो मिडियामा काम गर्नेलाई? हेर्नु भएको छ तपाईँले? राम्रो राम्रो, यिनलाई पत्रकार भन्नुहुन्छ तपाईँहरू? यिनीहरू भनेको त कलकत्तामा सोनागाछी छ एउटा, सोनागाछीका बेछिया ठिक छन्, यिनीहरू ठिक छैन। यिनीहरू त मसँग भिड्न जम्मै भिड्न तयार, के लेख्छन् मेरो? अब रह्यो नागरिकताको कुरो छ नि, नागरिकताको कुरामा नेपालमा 45 लाख मान्छेको दुईटा नागरिकता छ। सिम्पल कुरो, सिम्पल कुरो, दुईटा नागरिकता छ।
45
म हातमा गनिदिनु भनेदेखि 4-5 जनाको भनिदिन्छु। पवन गोल्यानको दुईटा छ, केपी ओलीको मोतीलाल डुगर छ नि उद्योग वाणिज्य सङ्घको अध्यक्ष, त्यसको दुईटा, त्यसको त नक्कली छ। अझ साङ्घाई ग्रुपको दब बल छ, चौधरीको दब, सब संसदको महासचिवको दुईटा छ।
संसदकै महासचिवको पनि दुईटा छ।
पहिलाको डेगेन्द्र एकजना गोली लागेको थिएन, गृह सचिव गृहमन्त्री राज्य गर्ने, उसको दुईटा छ, राजेन्द्र महतोको दुईटा छ।
जम्मैको दुईटा छ। यो के इस्यु हो र? यो देशको अन्तिम प्रधानमन्त्री भनेको प्रचण्ड हो। उहाँले इज्जतसँगले राज संस्थालाई ल्याएर जिम्मा लाउने दिन आउँदैछ।
प्रचण्डले।
राणाहरूले नि राजालाई जिम्मा लगाएर गद्दी त्रिभुवनलाई जिम्मा लगाएर बेस बसेका थिए नि। एमालेको त धन्दै सहकारी ब्याङ्क, लघुवित्त, इन्सुरेन्स, रिइन्सुरेन्स एमालेको त। काङ्ग्रेसको त एउटा आर्जु देउपाले र दुई चारजनाले नि लुटेको हो। एमालेको त तल गाउँदेखि माथिसम्मका सबैले घर बनाएका छन्। एमालेका मान्छे हेर्नुहोस् त, 22 रुपियाँको भुके चप्पल लाउने मान्छे आज सबैका घर छ। होइन, काङ्ग्रेसले अब काङ्ग्रेस जोगाउनुपर्छ भने नि यो विषय उठाएनन् भने त काङ्ग्रेस त अब देउपा सकिहाले, आर्जुको क्वालिटी छैन। डाक्टर मात्रै, आर्जुले कहाँ पढेको, कुन विषयमा डाक्टर गरेको? ठुलो मान्छेको बुढीले। यी अस्ति दिल्ली गएको यिनको हालत मैले देखाएको थिएँ दिल्लीमा। नेताको घर चार छन्, म जाँदिनँ यिनीहरूको जस्तो। के कुरा गर्नु जाऊ तपाईँ?
तपाईँलाई भेट्न आउँछन्,
म त भेट, अनि मलाई कसैको पैसा चाहिँदैन, मलाई दुई नम्बरी छैन, केही छैन, मलाई लोभ छैन, म कसैबाट चल्ने मान्छे होइन, म आफ्नो आत्मविश्वासबाट चल्ने मान्छे हो। मेरो बाहिर एउटा मान्छे छ, भित्र एउटा मान्छे छ। मेरो भित्री आत्माले जे भन्छ नि म त्यही गर्छु। म मेरो छोरीको डाइरेक्सनमा हिँड्ने मान्छे हो।
हेर्छ तपाईँ
मेरो कुरा क्लियर छ। 10 वर्षमा तिर्ने, 20 वर्ष लाग्ला तिर्छु, तर म 7% भनेको 17% तिर्नु हुँदैन भन्ने मान्छे हो।
यसलाई ल्याइदिइरहनुहुन्छ।
मैले 2700 जना मान्छेको कहाँ कहाँ सम्पत्ति छ र 2700 जना मान्छेका छोराछोरीले कहाँ कहाँ घर किनेका छन्, सबै मसँग डाटा छ। मेरो एउटा टिम त कलकत्तामा बसेर IT चलाएको छ क्या सबैको, यहाँ बस्दा ऊ हुन्छ भनेर। अब यो कुरो पनि मैले भन्ने, 2700 जना निजामती कर्मचारी, मैले यो गल्ती गरेँ, गलत ठाउँमा लगेर टावर बनाउन, गलत ठाउँमा गएर नीतिगत भ्रष्टाचार गर्न, होइन, यो सम्पूर्ण मेरा कार्यकर्ताहरूको सम्पत्ति छानबिन गरेर म राज्यलाई बुझाउँछु भनेर स्यालेन्डर गर्नुपर्छ क्या केपी ओलीले।
दैनिक समाचार तथा अन्य सूचनाका लागि यस नेपाली मिडिया कर्नर च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला।